राइट, गुड मर्निङ हो कि के हो, 11 बजे छ भर्खर होइन रातको। मसँग हाम्रो भाइहरू छ, सन्तोष बेलबासे भाइ, पछाडि छ हाम्रो किरु भाइ। हामी आज फोटो ट्रिपमा जाँदैछौँ। होपफुल्ली राम्रो फोटो ट्रिप हुन्छ होला आज। मिल्की वेको ट्राई गर्दैछौँ अनि त्यसपछि सनराइज पनि खिच्छौँ होला। अब एकजना मात्रै बाँकी छ हाम्रो क्रुमा, हाम्रो कोरियन आजसी। उहाँलाई लिएर चाहिँ हामी तलतिर झर्छौँ है त। Let's go.
अब मैले हेरेको छु ब्यागमा राख्नु पर्यो। के हो यो?
अल राइट, हाम्रो टिम यहाँबाट छुलपाल। ल लागौँ है त यहाँबाट।
ल।
ए यता जता कतै चढाइरहेको, जहाँ बस्छ त्यहीँ चढाउँदो रहेछ।
डाँडा हिँड्ने बानी हटेछ यार। हामीले ठाउँ छोड्यो यार। हामी आइपुग्यौँ एउटा गुम्बामा, शान्त गुम्बा, तर कुकुर भुकिरहेछ।
टेङ्गेदे।
टेङ्गेदे। 여기서 가야 돼, 이렇게.
밑으로?
यता हो भाइ, यता।
밑에야?
ठिकै छ जस्तो छ भाइ। अब चाहिँ हेर। राइट, हामीले चाहिँ बाटो बिर्सेर 1 घन्टा चाहिँ गुमाइसकेका छौँ। हामी यता र उता गर्दै ठिक भयो, बल्ल अब उकालो लाग्दैछ। तनाव, 4 बजेको सुट 3 यहीँ बजिसक्यो। यो लौरो र यो डोरीको साथ माथि चढ्दैछु। सन्तोष भाइलाई चाहिँ मैले अगाडि पठाएको छु ट्र्याकिङको लागि। अर्घाखाँचीको भाइ ट्र्याक दामी गरिरहेको छ सन्तोष भाइले यहाँ। पत्ता लाग्यो भाइ? ओदेसाङ। हाम्रो किरो भाइ हेर, फोटोग्राफीमा हिँडेका 3 बजेको रातिमा यसरी हेर हेर पुरा हिँडिरहेको छ केटो। यही गर्छ केटोले। खच्चड थियो रे? अँ। तिमीहरूले अनि खच्चड कतिवटा थियो? आठवटा थियो। अनि तिमी हिँडेको थियौ? आमा। तिमी त खतरा रहेछौ नि त। यस्तै छ बाटो? त्यहाँबाट जाँदा बाटोमा भेटिने फेमस ताल अथवा के हो फेमस टुरिज्म स्पट?
सबै फेमस होइन? यहाँ आएर नाक्चोतेपट्टि जाने होइन, ओदेसानपट्टि जाने। हामी अहिले नाक्चोते र ओदेसानको बिचमा छौँ। कोही पनि कन्फ्युज भएर त्यता नजानु होला। हामी सेङ्गे यता जाँदैछौँ र हामी अहिले कस्तो अभूतपूर्व डाँडामा छौँ भन्ने कुरो अहिले उज्यालो भएपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ जताततै बराबर छ हाम्रो लागि, एकदम कतै डाँडा छैन, कतै सम्म छैन। पुरा भन्न छुटाएछु। क्यामेरामा दीपक थापाको साथ रिपोर्टर किरो भाइ। ए अँ, यहाँ रहेछ लक्का, कोही छैन यार। गुड गुड, कोही छैन। ल केटा हो, ल हामी नै हो, हामी नै हो भाइ। अब जोसिन गर है। यही रुख हामीले खोजेको। हामी यस्तो ठाउँमा आइपुग्यो। हामीले यहाँबाट चारवटा
किन बोल्छ त?
चारवटा सेटअप गरेका छौँ, चारवटा क्यामेरा। तल सहर छ, हाम्रो मेन हिरो यहाँ छ। त्यो पछाडितिर मिल्की रहेछ, तर अँध्यारोमा केही देखेन। योगी योगी।
뭐 앞으로 들어가면
यहाँबाट खिच्ने हो अब। This is the point. कोही रहन्छ, सबभन्दा खुसीको खबर। 은하수는 이쪽이요.
이쪽이라고?
여기 있어요, 여기.
여기 이렇게 있어?
여기 이렇게 있어요.
그럼 사이로 들어가겠네?
그래서 여기 가야 돼요. राइट, मिल्की वेको फोटोग्राफी सकेर चाहिँ अब चाहिँ सनराइजको पर्खाइमा छौँ। सनराइज यताबाट आउँदैछ र हामी चाहिँ अहिले ब्लु आवरलाई हल्का कम्पोजिसनमा मिलाउँदै खिची हेर्दैछौँ। सनराइजको सर्ट लिएर चाहिँ हामी बल्ल तल झर्छौँ। यहाँ मेरो चाहिँ यस्तो हुँदैछ। यो सर्टलाई कसरी राम्रो हुन्छ चेक हुँदैछ।
पुरा के भन्छ, 2 दिन काम छोड्नेको पुरा के भन्छन् त्यसलाई, पुरा युटिलाइज भयो टाइम चाहिँ आज।
पुरा युटिलाइज भयो। अलराइट, आजको हाम्रो फोटोसुट चाहिँ यतिमै सकिएको छ। हाम्रो सन्तोष भाइ अनि किरण भाइ, कस्तो लाग्यो, के भयो होइन?
एकदम खतरा लाग्यो आज दाइसँग आएर।
रमाइलो भयो,
जे होस् राति 12 बजेदेखि अहिलेसम्म ननस्टप चलिरहेछ।
एक्सपिरियन्स रमाइलो भयो। फोटो खिच्न आउँदा त म आफै पनि बेहोस भइरहेको हुन्छु होइन। त्यही भएर होपफुली भाइहरूले इन्जोय गर्यो होला। नेक्स्ट ट्रिपमा फेरि भेट्नेछौँ होइन।
एकदम। यस।
सो यति भन्दै हामी यहाँबाट तल जान्छौँ। एक निन्द्रा पनि सुतेको छैन, अनि होपफुली एक दुईवटा भयो भने फोटो आयो होला होइन। फेरि धेरै गर्नुपर्ने हुन्छ आजको फोटो चाहिँ। So bye bye, see you next time.
आज हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोमा आएको बिहान। यता हाम्रो अङ्कल हुनुहुन्छ दिपक दाई अनि हाम्रो किरण ब्रो, यता चाहिँ म छु। यस्तो बाटोबाट आएको थियो आज हामी, यस्तो अप्ठ्यारो बाटो थियो, तर पहिला नेपालमा हिँडेको भएर होला लास्ट दामी लाग्यो, सजिलो लाग्यो। तर अब झर्नु पो कस्तो हुन्छ, let's see.
अँध्यारोमा आउँदाखेरि केही थाहा भएन, अहिले झर्नै गाह्रो। अब हेर हालत।
이게 올랐던 거죠?
ए भाइ, के झुर्न नझार है, मेरो टाउको जान्छ।
ओके ओके, म बिस्तारै तपाईँ गएपछि बल्ल हिँडिरहेको छु।
रमाइलो भयो
अँ दाइ,
अरू कुरा भने त्यस्तै हो भाइ, तर रमाइलो भनेको कुरा हो।
एक्सपिरियन्स के सिक्ने त बिस्तारै सिकिहालिन्छ ल।
50,000 यही मुनिबाट भट्टा भट्टा आएको नि बिहान,
त्यही त।
यहीँबाट आएको।
ल दाइ, यता हेर्नुहोस् त ल।
हेलो।
ए ल।